परबाट आयौ एक्कासी तिमी, इन्द्रेणीको रङ्ग छरे सरी। परबाट आयौ एक्कासी तिमी, इन्द्रेणीको रङ्ग छरे सरी, छरे सरी, छरे सरी, तिम्रै वरिपरि रौँला नि। डुब्न मन भो नि तिम्रै वरिपरि, तिम्रै आँखा हेरी बसौँला नि। गगनमा उड्दै आए चरी सरी, दयान मन भौ तिम्रै वरिपरि। तुकी बाले सरी जिन्दगी उज्यालो पारी, आयौ तिमी भगवान सरी, भगवान सरी, आयौ तिमी भगवान सरी। डुब्न मन भो नि तिम्रै वरिपरि, तिम्रै आँखा हेरी।
गाइज, फाइनली हामी चाहिँ जात्राको लागि जान लागिरहेको छौँ। सुरजलाई कल गरेर अवस्था हामीले चाहिँ अहिले चाहिँ हामी नयाँपाटी चोकमा आइपुगेको छौँ।
चोकमा आइज न।
र फाइनली सुरज पनि आइसक्यो र हाम्रो भाइ होइन, हामी चाहिँ अब बिस्तारै रेडबुलको साथमा है त। हामी चाहिँ अब रेडबुलको स्पोन्सर गरेको छ होइन, असली इनर्जीको स्पोन्सर गरेको छ।
असली इनर्जी।
अब केही न केही त आउनै पऱ्यो नि रेडबुलबाट।
अनि
रेडबुलको साथमा हामी सबै जात्राको लागि तागत त चाहियो नि त।
चाहियो।
र गाइज, फाइनली हामी चाहिँ नयाँ गाउँमा आइपुग्यौँ अहिले चाहिँ। र नयाँ गाउँमा चाहिँ एकदमै भव्य सभ्यको साथ चाहिँ एकदम स्वागत चाहिँ भैरवको राम्रैसित गरिएको रहेछ। र हामीले लाइटिङहरूले पनि हेर्न सक्छौँ र रोडहरू रङ्गेको पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। पुरै रातो अनि हाम्रो त्यो ओरेन्ज कलरको रङहरूले चाहिँ पुरै रङ्गेको छ। दामी एकदम भव्य जात्रा भएको जस्तो चाहिँ यहाँ भाइब आइरहेको छ। र यहाँबाट चाहिँ अलिकति अगाडि गइसकेपछि चाहिँ त्यहाँ चाहिँ हुन्छ मेन एकदम खतरा जात्रा। र त्यहाँ चाहिँ हामी हाम्रो चाँगुनारायण हल्चापको चाहिँ ढेमे ग्रुप र ग्रुपहरू पनि अगाडि नै गइसकेका छन् हाम्रो भाइहरू। र हामी चाहिँ त्यहीँ चाहिँ एकछिन रमाइलो गर्छौँ।
जात्रा कस्तो हो त हजुरहरूलाई? हामीलाई त रमाइलो भइरहेछ गाइस। त्यही भने।
ल, हेलो, हेलो।
सब्सक्राइब गर्न नभुल्नु है गाइजहरू, यहाँ सब्सक्राइब।
सचिन, के त सचिन?
किन ढिला नि आज चाहिँ?
आज ढिलै भयो यार।
के छ अरे?
पुरै जात्रा लागेको थियो ज्वरो। हिजो त पुरै लागेको थियो। आउँदैछ। र यहाँ चाहिँ हाम्रो भाइहरू चाहिँ पुरै छ्वाली बालेर होइन, कसको छ्वाली हो पनि थाहा छैन, मजाले छ्वाली झ्याम्की झ्याम हाल्दै चाहिँ ढेमे सेकिरहेको छन् भाइहरूले चाहिँ।
र यहाँ चाहिँ एकछिन अब हाम्रो यो ढेमे सेकेर चाहिँ अनि त्यसपछि हामी सँगसँगै चाहिँ उतापट्टि मेन जहाँ जात्रा हुन्छ त्यहाँ चाहिँ हामी जानेवाला छौँ। यहाँ अलिकति हामी यहाँ ढेमे सेक्दैछौँ है त।
नजिक राख्न अलिकति हल्का त।
उता हाल्न, उता, ओइ,
जाऊ।
ओ राजा, ठिक छ होइन? जात्रा लाग्छ नि?
ए बाबा।
र हामीहरू चाहिँ एकदम त्यहाँ गएर चाहिँ हामीले चाहिँ एकदम क्राउड पनि धेरै नै बनायौँ र धेरैजनाहरू चाहिँ नाचिरहनु भएको थियो हाम्रै चाङ्गुकै ढेमेमा पनि र उतापट्टि पनि एकदम रमाइलो भइरहेको थियो। नयाँ गाउँको ढेमे र नयाँ गाउँको टिमहरूले नै एकदम राम्रोसँग चाहिँ त्यहाँ जात्रा गरिरहनु भएको थियो र हामीहरू चाहिँ पुरै एक्साइटेड। अनि त्यसपछि सबजना चाहिँ नाच्दै गाउँदै चाहिँ हामी अघि बढ्यौँ।
नाम के हो? रञ्जित शिवाकोटी।
र अहिले चाहिँ अब रथहरू चाहिँ परिक्रमा गराउँदै हुनुहुन्छ सबैजना मिलेर चाहिँ। र दुईटा रथ एकदम जुधाएर एकदम दामी हजुरले देखिरहनु भएको हुन्छ। र यहाँबाट चाहिँ हामी अब भद्रवास डाँछी हुँदै चाहिँ अनि हामी चाङ्गुतिर चाहिँ अघि बढ्छौँ र डाँछीमा चाहिँ एकदम रमाइलो हुन्छ है त, हेर्दै गर्नुहोला।
परबाट आयौ एक्कासी तिमी, इन्द्रेणीको रङ सरे सरे। परबाट आयौ एक्कासी तिमी, इन्द्रेणीको रङ सरे सरे, सरे सरे, सरे सरे, तिम्रै वरिपरि रौँला नि। डुब्न मन भयो नि तिम्रै वरिपरि, तिम्रै आँखा हेरी बसौँला नि। गगनमा उड्दै आए चरी चरी, दयान मन भौ तिम्रै वरिपरि। तुकी बाले सरी जिन्दगी उज्यालो पारी, आयौ तिमी भगवान सरी, भगवान सरी, आयौ तिमी भगवान सरी। डुब्न मन भयो नि तिम्रै वरिपरि, तिम्रै आँखा हेरी।
र यतिखेर चाहिँ लगभग 1 बजेको थियो र 1 बजे चाहिँ अब चाहिँ ढिला नगर्ने र चाँडचाँडै गरेर चाहिँ भैरवको रथ चाहिँ खोलामा पुर्याइदिने हाम्रो काम हो भनेर चाहिँ सबै डाँछी नयाँ गाउँको सबैजनाले चाहिँ त्यही भनिरहनु भएको थियो। र धेरै ननचाउन पाएको न्युमा पनि अलिअलि झगडा जस्तो पनि भएको थियो र पछि सबै चिज मिल्यो पनि र मिल्नु पनि पर्छ, किनकि जात्रामा रमाइलो गर्नको लागि हो, हामी लड्नको लागि त पक्कै पनि होइन, होइन।
र गाइज, मैले तपाईहरुलाई चाहिँ खोलासम्म लगेको चाहिँ क्लिपहरू मैले प्रोभाइड गर्न सकिनँ, किनकि त्यो डिलिट पनि भएछ, बाई मिस्टेक भएको हो हैन गाइज। र कोहीसित क्लिप छ भने मलाई पठाइदिन पनि सक्नुहुन्छ। र अब भिडियो त बनिसक्छ त्यतिन्जेलसम्म, त्यही पनि इन्क्लुड गर्न मिल्यो भने म त्यो गरिदिन्छु हैन। र म चाहिँ अब एकचोटि तपाईलाई भोलि बिहानको देखाउने छु। र हामीहरू चाहिँ उहाँ चाङ्गुमा चाहिँ अलिकति लफडा परेर चाहिँ रथ चाहिँ तलै बसेछ। र तलबाट चाहिँ हामीले बिहानतिर चाहिँ हामीले रथहरू चाहिँ माथि लगेका थियौँ र त्यहाँबाट म सुरु गर्छु है त गाइस। हेलो गाइस, र म चाहिँ अहिले बिहान हलचापमा जान लागिरहेको छु। रथ चाहिँ उचालेर लान लागिसकेको भन्ने कुरा चाहिँ मैले यहाँ थाहा पाएको छु। मलाई मिज्यूले कल गर्नुभएको थियो। मिज्यूहरू चाहिँ माथि नै सुत्नु भएछ। र 3 बजे त हामीले रथ माथि त्यहाँ हलचापमा पुऱ्याएका थियौँ। र हामीहरू चाहिँ अब रथ पुऱ्याएर अनि त्यसपछि माथि अबिर जात्राहरू गरेर र आजबाट चाहिँ जात्राको चाहिँ समाप्त गर्नको लागि हामी चाहिँ जाँदैछौँ। र बाटो चाहिँ यस्तो छ, म चाहिँ यो सर्टकट बाटोबाट आएको हुनाले एकदम ठाडो पर्यो र मलाई नै गाह्रो पर्यो, त्यही भएर म चाहिँ एकैचोटि उताबाट देखाउँछु है त। र रथ चाहिँ उचालेर अलिकति माथिसम्म चाहिँ पुऱ्याइसक्नु भएको रहेछ, त्यही पनि म चाहिँ ठ्याक्क टाइममै पुगेँ जे होस् होइन। र रथ चाहिँ हिजो बेलुका चाहिँ यतै बसेछ र त्यो बसेको पनि राम्रै भयो भन्दै हुन्थ्यो, किनकि बिहान बेलुका लगेको भए कोही लड्थ्यो, कोही के हुन्थ्यो र डर पनि हुन्थ्यो। र बिहान लग्दाखेरि चाहिँ सबैले देख्ने पनि भयो, सबैलाई रमाइलो पनि हुने भयो भन्ने चाहिँ सबैजनाले कुरा गर्नुभयो र त्यो एक हिसाबले हो पनि। र हामी चाहिँ बिस्तारै बिस्तारै माथि उक्लिँदैछौँ। र म हजुरहरूलाई चाहिँ अब एकैचोटि सिनेम्याटिक सर्टहरूले चाहिँ अनि एकैचोटि हजुरहरूलाई माथि पुऱ्याएर त्यसपछि म हजुरहरूसँग माथि नै अलिअलि कुराहरू गर्नेछु है त।
परबाट आयौ एक्कासी तिमी, इन्द्रेणीको रङ्ग छरे सरी। परबाट आयौ एक्कासी तिमी, इन्द्रेणीको रङ्ग छरे सरी, छरे सरी, छरे सरी, तिम्रै वरिपरि डुब्न मन भो नि तिम्रै वरिपरि, तिम्रै आँखा हेरी बसौँला नि। गगनमा उड्दै आए चरी सरी, दयान मन भो तिम्रै वरिपरि। तुकी बाले सरी जिन्दगी उज्यालो पारी, आयौ तिमी भगवान सरी, भगवान सरी, आयौ तिमी भगवान सरी। डुब्न मन भो नि तिम्रै वरिपरि, तिम्रै आँखा हेरी। मोहन भूमि सदा। या हे म फुटो आगुआ र त्यसले रन चेतया मोहन भूमि सदा। दया तया कचित करुणा मुत्ते छ प्राण बिन्ती सदा।
दया तयाक जितः छं करुणा मते छ प्राण बिन्ति सदा। मन याःम्ह पतिपमान, मन याःम्ह पतिपमान, तन मन जननीया ध्यान, चरण शरण जितः यान। दया तयाक जितः छं करुणा मते छ प्राण बिन्ति सदा। दया तयाक जितः छं करुणा मते छ प्राण बिन्ति सदा। मन याःम्ह पतिपमान, मन याःम्ह पतिपमान।
र जात्रा चाहिँ फाइनली अब स्टार्ट हुने बेला भएको छ र हामी चाहिँ वेट गरेर बसिरहेको छौँ कहिले चाहिँ रथ यता माथि ल्याइन्छ र माथि ल्याइसकेपछि पुरै अबि जात्रा हुन्छ। र फाइनली जात्रा सुरु भइसकेको छ र यतापट्टि हाम्रो किलेश्वर महादेव अनि चाँगुनारायण र तिनवटा रथ चाहिँ आज सबै समापन गरिन्छ, बिसाइन्छ र बिसाइसकेपछि सबै झिकेर अनि आफ्नो स्थानमा राखिन्छ र आजबाट चाहिँ समाप्त। र अब हजुरहरूलाई चाहिँ म सबै क्लिपहरू मात्र प्रोभाइड गर्नेछु र कुनै कुनै सिनेमेटिक र मेरो भोइस ओभर चाहिँ अब एकचोटि लास्टमा आउनेछ है त गाइस।
परबाट आयौ एक्कासी तिमी, इन्द्रेणीको रङ छरे सरी। परबाट आयौ एक्कासी तिमी, इन्द्रेणीको रङ छरे सरी, छरे सरी, छरे सरी, तिम्रै वरिपरि आउला नि। डुब्न मन भो नि तिम्रै वरिपरि, तिम्रै आँखा हेरी बसौँला नि। गगनमा उड्दै आए चरी सरी, दयान मन भो तिम्रै वरिपरि। तुकी बाले सरी जिन्दगी उज्यालो पारी, आयौ तिमी भगवान सरी, भगवान सरी, आयौ तिमी भगवान सरी। डुब्न मन भो नि तिम्रै वरिपरि, तिम्रै आँखा हेरी।
याये मफु थ्व हाःगु आरती श्री रणजितया। मोहन भूमि सदान। याये मफु थ्व हाःगु आरती श्री रणजितया। मोहन भूमि सदान। दया तयाक जितः छं करुणा मते छ प्राण बिन्ति सदा। दया तयाक जितः छं करुणा मते छ प्राण बिन्ति सदा। मन याःम्ह पतिपमान, मन याःम्ह पतिपमान, तन मन जननीया ध्यान, चरण शरण जितः यान। दया तयाक जितः छं करुणा मते छ प्राण बिन्ति सदा।
र गाइस, फाइनली हाम्रो जात्रा पनि इन्ड भयो र सबैजनालाई चाहिँ राम्रै लाग्यो होला भिडियो। मन परेमा लाइक, सेयर एन्ड सब्सक्राइब हानिदिनु होला। र जात्रा सकिसकेपछि चाहिँ त्यहाँभित्रको खटभित्रको देउताहरू चाहिँ त्यो बाँधेकोबाट खोलेर चाहिँ अनि फेरि चाँगुनारायण मन्दिरभित्रै लगेर चाहिँ राखिँदो रहेछ। यो चाहिँ हाम्रो चाँगुनारायणको खट भयो र भैरवको पनि उतापट्टि सबै झिकिँदैछ र जे होस् सबैजनालाई चाहिँ रमाइलो भयो भन्ने चाहिँ मलाई चाहिँ लाग्दछ, किनकि जात्रा भनेको एउटा परम्परादेखि चलिआएको एउटा चाड हो र यसमा चाहिँ सबैले चाहिँ समर्थन गर्नैपर्छ जस्तो चाहिँ मलाई लाग्छ, किनकि कति रमाइलो हुन्छ र पहिल्यैदेखि आएको चलन चल्ती अनुसार सबै चिज गर्दाखेरि चाहिँ सबै चाहिँ राम्रै हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। र यति भन्दै चाहिँ हजुरहरूबाट म पनि बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। Thanks for watching, guys.
Newari मैचा देख्नै हुन्न, यहाँ भेट्नै हुन्न भन्छ ओहो आहा। नेवारी खाजा पाक्नै हुन्न, यहाँ चाख्नै हुन्न भन्छ मोजो हाहा। नेवारी बाजा बज्नै हुन्न, सबै रम्दै हुन्छ यहाँ को को कता। यो गीत सुनाउने सबजनाहरूलाई मनैदेखि ज्वजलपा। कहाँबाट सुरु गरौँ हाम्रो इन्ट्रोडक्सन, यता सबै गल्ली हाम्रो नै जक्सन। अर्को जन्म नि नेवार हुन पाऊँ, त्यति भन्दा बढी मेरो छैन केही अप्सन। नेपाली बोल्दा तोते आयो रे साला, हामी बिग्र्यो। पोजले गर्दा रे साला, धेरै चाडपर्वको मोजले गर्दा रे साला, जोसले गर्दा रे साला, त्यही पनि बाल हो। धिमे बाजामा लाखे छ कुदेको, बच्चैदेखि नेवार समाजमा हुर्केको।